नमस्ते सम्पूर्ण युट्युब हेरेर बस्नुहुने साथीहरूलाई। आज मैले तपाईहरुको लागि चाहिँ थोरै किचन सम्बन्धी केही कुरा लिएर आएको छु। मेरो भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। त्यसपछि तपाईहरुले जति माया गर्नुहुन्छ, जति साथ, जति सपोर्ट गर्नुहुन्छ नि, त्यति नै मलाई चाहिँ ऊर्जा मिल्नेछ। त्यही कारणले आज मैले चाहिँ थोरै केही भनौँ न खानेकुराको रेसिपी त्यो बनाउन लागिरहेको छु है त। ल हेर्दै जानु। आज मैले चाहिँ यो के हो भन्दा साथीहरू, यो चाहिँ बेसन मिसाएको छ यसमा। त्यसपछि थोरै यसमा चाहिँ किन भन्दा थोरै आटा पनि मिसाएको छु मैले। अनि यो चाहिँ चुकुन्दर र गाजरलाई चाहिँ कोरेर अनि त्यसपछि यसलाई चाहिँ कोरिसकेपछि अनि यसको चाहिँ थोरै पकौडा पकाउन पर्यो भनेर चाहिँ मैले सुरु गरेको छु कि साथीहरू। अब बाबु नानुहरूले चाहिँ अब यो चुकुन्दर पनि त्यति नखाइदिने, अनि गाजर पनि त्यति, गाजर त बरु खानुहुन्छ तर भए पनि चुकुन्दर चाहिँ त्यति नखाने। अनि उनीहरूलाई चाहिँ स्वास्थ्यको लागि त अब चुकुन्दर धेरै राम्रो पनि हो। त्यही भएर चाहिँ मैले चाहिँ अब कसरी खुवाउने त भनेर चाहिँ मलाई मनमा लागिरहेको थियो। त्यही भएर मैले एउटा चाहिँ उपाय अपनाएको छु। अब बच्चा बच्चीहरूले जहिले पनि पकौडा पकाइदिनु मम्मी भन्ने, त्यही भएर चाहिँ मैले एउटा उपाय अपनाएर मैले चाहिँ आज यसको पकौडा बनाउन लागिरहेको छु। पहिलोचोटि बनाउँदैछु, कस्तो हुन्छ, खाँदा कस्तो हुन्छ, त्यसको टेस्ट पक्कै पनि थाहा नै छैन, तर मैले चाहिँ पहिलोचोटि ट्राई गर्दैछु। हेर्दै जानु होला है त के कसो हुन्छ साथीहरू, कस्तो बन्छ, ल हेर्दै जानु होला है त। ल अब मैले सुरु गर्न लागिरहेको छु है त। ल साथीहरू, यो चाहिँ तेलको प्याकेट हो हैन। मैले चाहिँ यो तेल लिएको छु। अब यो तेल चाहिँ मैले कराईमा खन्याउँदैछु है। चाहिँ यहाँ तयारी गर्दैछु। माटीको कराई बसालेको छु, यहाँ चाहिँ तेल राखेको छु। अब एकैछिन यो चाहिँ तात्न समय लाग्छ। अनि तातिसकेपछि मैले चाहिँ पकौडा पकाउँदैछु। कस्तो हुन्छ हेर्दै जानु होला है त। यस्तो भिजेर लटक्क भएको छ कि साथीहरू, हेर्नु चाहिँ यस्तो भएको छ। मैले चाहिँ साना साना यस्तो यत्रो डल्ला चाहिँ छोडिदिँदैछु। साना चाहिँ एकदमै पाक्छ कि मजाले, त्यही भएर। पकौडा ल हेर्नुहोस् है। हेर्नुहोस् है, यस्तो बन्दो रहेछ है चुकुन्दर र गाजरको पकौडा है साथीहरू। बच्चा बच्चीले त यति रुचाउने हुँदो रहेछ कि यो चाहिँ स्वास्थ्यको लागि पनि धेरै राम्रो हो नि। त्यही भएर मैले चाहिँ ल हेर्नुहोस् त, ल हेर्नुहोस् यस्तो बन्दो रहेछ कि यो चाहिँ यति मिठो पनि हुँदो रहेछ। तपाईँहरूले पनि बनाएर खान सक्नुहुन्छ है। छ ल हेर्नुहोस् है, यस्तो हुँदो रहेछ है चुकुन्दरको पकौडा। ल हेर्नु होला त, ल हेर्नुहोस् है, चुकुन्दरको पकौडा चाहिँ यस्तो बन्दो रहेछ। मैले चाहिँ एउटा खाएर पनि देखाउँछु है त। ल हेर्नु होला है त, यो चाहिँ रातो रेड कलरको छ। धन्यवाद।